हजारौं नेपालीले काम गर्ने मलेसियामा न्यूनतम पारिश्रमिकमा वृद्धि भएको छ। 3 वर्षपछि तलब बढ्न लागेको हो र उसको प्रत्यक्ष फाइदा नेपालीहरूलाई पनि हुनेछ। सरकारले ठाउँ अनुसार 920देखि 1000 रिङ्गेटसम्म नयाँ तलब मान तोकेको छ र 2016को बजेट मार्फत बढाएको यो तलब शुक्रबारदेखि लागू हुनेछ। यसअघि न्यूनतम तलब 820देखि 900 रिङ्गेटसम्म मात्र थियो। अब घण्टाको न्यूनतम 4.42देखि 4.81 रिङ्गेटसम्म न्यूनतम तलब दिनुपर्ने गरी नयाँ पारिश्रमिक तोकिएको छ। यो पारिश्रमिक निजीसहित सबै क्षेत्रका मजदुरका हकमा लागू हुने मलेसियाको दि स्टारले जनाएको छ। तर होटल क्षेत्रमा यसअघि नै यो व्यवस्था लागू भए पनि कार्यान्वयनमा समस्या देखिएको छ। त्यसैकारण नयाँ पारिश्रमिक लागू हुनेमा रोजगारदाताहरूले आशंका जनाएका छन्। मलेसियाको रोजगारदाता महासंघले भने अहिलेको समयमा नयाँ पारिश्रमिक लागू गर्न समस्या पर्ने बताएको छ। महासंघका निर्देशक समासुद्दिन वरदानले नयाँ पारिश्रमिक अनुसार तलब भुक्तानी गर्न वित्तीय समस्या पर्ने बताएका छन्। उनले उद्योगी र व्यवसायीको लागत र नाफालाई ध्यानमा राखेर मात्रै पारिश्रमिक बढाउनु पर्ने बताएका छन्। नयाँ पारिश्रमिक लागू भएपछि त्यहाँका वैधानिक विदेशी कामदार पनि लाभान्वित हुनेछन्। ठूलो सङ्ख्यामा रहेका नेपाली कामदारले पनि यसबाट फाइदा उठाउन सक्नेछन्। तर रोजगारदाताहरू यसको विरुद्धमा उभिएकाले कार्यान्वयनमा भने समस्या पर्ने देखिएको छ।